नमस्ते, गुड मर्निङ सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ म यहाँनिर ठ्याक्कै भन्नुहुन्छ भने ऐतिहासिक मायाँ धराने उद्योग कोसेली घरमा आइसकेको छु र मायालु धराने उद्योग कोसेली घरमा चाहिँ तपाईँको बेसार किन्नको लागि चाहिँ हाम्रो एकजना सर हुनुहुन्छ, जुन मैले फ्रेममा देखाइरहेको छु र उहाँले चाहिँ बेसार किन्दै हुनुहुन्छ भने यहाँनिर हामी देख्न सक्छौँ बेसार चाहिँ यहाँनिर कहाँ लिएर जाँदैछ भन्ने कुरा हो। हाम्रो कुन्दन सरले उहाँले अर्को ठाउँतिर लिएर जाँदै हुनुहुन्छ सायद, होइन? ल, यहाँनिर चाहिँ अब बेसार चाहिँ किन्ने काम हुँदैछ।
यो चाहिँ हामी चाहिँ एकछिन चाहिँ आउनु नि त यता।
अलि साह्रो बोलिदिने बेला होला।
हामी चाहिँ बिहानैदेखि अब सामाजिक काम नै भनौँ न, यो चाहिँ सबै धरान उपमहानगरपालिकाको प्रपर्टी भएकोले गर्दाखेरि मायाँ धराने बेसार होइन। अहिले अब सञ्चालक समितिहरूमा हाम्रै टिम छ। प्रसाद आउनु नि, अनि यहाँ अध्यक्षज्यू हुनुहुन्छ। हामी त छँदैछौँ, तर ल आज चाहिँ हाम्रो दाजु हुनुहुन्छ, हङकङबाट आउनुभएको।
म त दाजु त बस्नु पऱ्यो नि त मिडिया भयो। तपाईँ लाँदै गर्नुहोस्।
उहाँले चाहिँ अघि सुम्निमा पार्नु होइन गरिसक्नु भएको छ। उहाँले आफै भन्नुहुन्छ। हाम्रो राजु बास्के दाई हुनुहुन्छ, उहाँ चाहिँ मेरो जिल्लावासी तेह्रथुम दलदले भएर गर्दाखेरि आफ्नै दाई जस्तो पनि लाग्यो र तर उहाँहरू अहिले धरान 8मा बस्नुहुन्छ। दाजुलाई यो हाम्रो फ्रेममा फेरि पनि स्वागत छ। अनि यो हजुरले कहाँबाट आउनुभयो, के के सहयोग गर्नुभयो अगाडि, अहिले पछि लाँदै हुनुहुन्छ, हजुरले भन्नुहुन्छ ल।
ए हुन्छ हुन्छ, सम्पूर्णलाई नमस्कार। मेरो नाम राजु बास्के। म चाहिँ तेह्रथुम दलदलेमा जन्मेर धरान आएको 35 सालमा, अनि त्यसपछि म हङकङ गएँ। अनि अहिले हङकङबाट मेरो सासलामा बिमारी भएकोले गर्दाखेरि, सिरियस बिमारी भएकोले गर्दाखेरि अचानक आउनु पऱ्यो। अनि मेरो फर्किने समय भएकोले गर्दाखेरि हाम्रो धराने बेसा मायाँ धराने यसो कोसेलीको रूपमा हङकङवासी आफ्नो चिनेका साथीभाइलाई अलिकति यसो लगिदिउँ भन्ने हिसाबले आएको छु म। र हिजो मात्रै मैले सुम्निमा पार गाउँको लागि मेरो अलिकति त्यहाँ जमिन पनि थियो, त्यो जमिन पनि अब होइन, अब धेरै मूल्य नराखिकन आफूले त्यो डाँडा त्यहाँ मेरो 14 धुर जग्गा थियो, त्यो जग्गा पनि हिजो हामीले पास गऱ्यौँ है।
त्यही दाजुमाथि उमै के अरे चिन्ता डाँडामा ए एकदम
अब त्यहाँ यति राम्रो काम हुँदैछ, बनिरहेको छ होइन, हामीले अड्काउने रोक्ने कुरा आउँदैन। धरानको विकासमा हामी पनि केही सहयोग गरौँ भन्ने हिसाबले। अनि त्यसैले अब मैले यहाँनिर हाम्रो अर्का साम्पु सरले पनि अस्ति भन्दै हुनुहुन्थ्यो, टी सर्ट छपाउने हामी स्पोन्सरको नाम राखिदिने भन्दै हुनुहुन्थ्यो। मलाई चाहिँ नाम साम चाहिँदैन, 50वटा टी सर्ट चाहिँ म तपाईँलाई दिन्छु बनाएर जानुभन्दा अगाडि भनेर भनेको थिएँ। हाम्रो सत्य घले भाइले जिम्मा दिनुभएको छ, त्यो टी सर्ट आइसकेको छैन। त्यो टी सर्ट आएपछि 50वटा टी सर्ट श्रमदाताको लागि म दिएर जाँदैछु। अनि श्रमदाताहरूले चाहिँ कमसेकम श्रममा आउँदाखेरि चाहिँ त्यो टी सर्ट चाहिँ लगाइदिनु। मैले कति उहाँ भानुचोकमा पनि मैले 50वटा टी सर्ट दिएको थिएँ सरसफाइ अभियानलाई, हाम्रो बाङदेल रेम्केलाई। तर त्यहाँ आउँदाखेरि अब कतिजनाले ल्याउनुहुन्छ, कतिजनाले ल्याउनुहुन्न क्या। त्यसो चाहिँ हाम्रो सबैको ग्रुपिङ फोटोहरू छ है। तर मैले चाहिँ के भन्नु यहाँ रिक्वेस्ट गर्न चाहेँ, सबैजनाले श्रमदाताहरूले आउँदाखेरि चाहिँ त्यो लगाइदिनु होला है। अनि यो चाहिँ म हाम्रो बहिनीको धेरै हेर्छु म, उहाँले धेरै सपोर्ट गरिराख्नु भएको छ है। यता हाम्रो कलाकारहरूलाई बोलाउनेदेखि लिएर यतादेखि लिएर यता श्रमदानमा है, हरेक कुरामा सपोर्ट गरिराख्नु भएको छ। यो सबै कुरा चाहिँ धरानको विकासको लागि, उहाँको आफ्नो स्वार्थ केही पनि छैन यसमा, हाम्रो व्यक्तिगत जोर छैन है। जतिजनाले सहयोग गर्नुभएको छ एकदमै धन्यवाद। अब मिडियाहरूले पनि अब होइन कति नराम्रो नराम्रो राम्रो काम गरेको पनि नराम्रो प्रचार गरिदिएको छ क्या त्यो है।
हो हो
अनि म चाहिँ मिडियालाई नै भन्छु, जे छ सत्य कुरा बाहिर ल्याइदिनु, मूल्याङ्कन गर्ने होइन, त्यसको जजमेन्ट गर्ने चाहिँ पब्लिकले हो क्या, मिडियाले होइन है। मिडिया चाहिँ स्वतन्त्र हुनुपर्छ। मैले जे जे बोल्दैछु त्यो कुरा होस् है, त्यसलाई अब एडिट गरेर काटेर एआई गरेर होइन अर्कै प्रकारले चाहिँ सम्प्रेषण नहोस् क्या होइन। पब्लिक हो नि त, पब्लिकमा पुर्याउने काम चाहिँ मिडियाको हो र जजमेन्ट गर्ने काम पनि पब्लिकको हो क्या। म चाहिँ त्यो भन्न चाहन्छु है। धेरैजना मिडियाले अहिले चाहिँ अर्का साम्पाङले यो गर्यो त्यो गर्यो ऊ गर्यो भन्ने कुराहरू आइराखेको हुन्छ कि त्यसको लागि हुन्छ।
10 केजी हो।
हवस्, धन्यवाद। म यति नै मात्र भन्न चाहेँ ल।
अब दाजुको मेयर हर्क साम्पाङको श्रमदान अनि के अरे अभियानमा एकदमै चाहिँ प्रमुख मध्येको एकजना हुनुहुन्छ हाम्रो भाइ लखम राई हुनुहुन्छ, धरान 5 देउरालीबाट। देउराली चाहिँ बाट चाहिँ म पनि एकदमै प्रभावित 5बाट, किन भन्दाखेरि जे कुरामा पनि उहाँहरू श्रमदान गर्नमा पनि अगाडि हुनुहुन्छ। हामीले एउटा चाहिँ यही स्वतन्त्र नागरिक समाजको देउसी भैलो कार्यक्रममा पनि सबभन्दा बढी त्यतैबाट दक्षिणा उठाएको थियो। कामले हो प्रभाव पार्ने। अनि श्रमदाता पनि हिजोभन्दा धेरै आउनुहुन्छ। म हतार छु भनिराख्नु भएको छ। उहाँहरूले पनि अहिले धरान 5 देउरालीमा चाहिँ यो 10 केजी होला होइन, ए 20 केजी बेसार लाँदै हुनुहुन्छ। अब माकुमले भन्नुहुन्छ कहाँ लानुहुन्छ, के गर्नुहुन्छ, उहाँले आफै भन्नु।
नमस्कार सबैजनालाई है, तपन मिडिया हेरिरहनुभएका दर्शक महानुभावहरूलाई। र धरान उपमहानगरपालिकाले विभिन्न किसिमका राम्रा कामहरू गर्दै अगाडि बढिरहेको छ। त्यसको चर्चा परिचर्चा भइ नै रहेको छ, त्यसमा दुई मत छैन। र त्यसमध्येको गणतन्त्रकै सबैभन्दा पहिलो अर्ग्यानिक माया धराने बेसार हाम्रो उत्पादन सुरु भएको छ र यसले पनि देश विदेशमा चर्चा कमाइरहेको छ। र यो हाम्रो स्वदेशी उत्पादन जसले चाहिँ भनेको आम कृषकहरूले पाउनुपर्ने, उहाँहरूले दुःख गरे बमोजिमको कस्ट जुन चाहिँ पाउनुपर्ने हो बेनिफिट, त्यो पनि यसले पाउनेछ भन्ने कुरा प्रमाणित हुँदै गएको छ। र हाम्रो स्वदेशी उत्पादनलाई माया गर्नुपर्छ। अहिले भर्खर नै हाम्रो सर हङकङ चाहिँ लानको लागि त्यतिका धेरै लगिराख्नु भएको छ। र हामी आफै पनि यो ठाउँमा हिजोका दिनदेखि चाहिँ मेयर साम्पाङको उदय सँगसँगै हामी पनि अहोरात्र खटेर पसिना बगाएर गरेको चिज हामीले अस्तिदेखि नै हामीले भनौँ न घर घरमा सेवन त गरिरहेको छौँ। र मैले पनि अब मेरो आफन्तहरू लगायत आफ्नो पनि अब सानो पसल छ, मेरो भन्दा नि मेरो श्रीमतीको, त्यहाँनिर चाहिँ यो राख्नु पऱ्यो क्या, नभ्याइरहेको अवस्था। अनि आज चाहिँ अब खाना त अस्तिदेखि खाइरहेको छौँ आफूले त, तर हामीले पनि अब त्यो प्रचार प्रसार पनि गर्नु पऱ्यो। एक त हाम्रो आफन्तहरूलाई पनि यसो कोसेलीको रूपमा दिनुपर्ने हुन्छ। त्यसले गर्दा मैले चाहिँ यहाँ लाँदैछु। र भाइ पनि उहाँ 5 नम्बरको हो, उहाँ चाहिँ दिपेश चौधरी उहाँको नाम, हुर्केको बढेको भनेको 19 नम्बर दिमीचोकमा हो, तर अहिले 5तिर बस्नुहुन्छ। उहाँ दुबईबाट आउनुभएको, मतलब वैदेशिक रोजगारमा हुनुहुन्छ, छुट्टीमा आएको। अनि श्रमदानमा कुदेको कुदै कुदै कुदेकै ढुङ्गा बोक्नु, अनि यो बेसार उहाँले पनि लानुहुनेछ र उहाँले पनि अब आफन्तहरूलाई बाँड्नुहुनेछ। त्यसका लागि पनि हामी आएको आज। र हामीले चाहिँ अहिले यो पहिलोपटक चाहिँ 20 केजी मात्र, ओन्ली 20 केजी है।
20 केजी उहाँ। अब भाइले पनि केही भन्दैन, सक्यो होइन, तपाईँ पनि भनिदिनु माया धरानी बेसार
हजुर, केही छ भने कस्तो लागिरहेको छ होइन? जो अब यो श्रमदानमा त गइरहेछ, हिजो टी सर्ट पनि मेयर सरले दिनुभयो होइन त, अनि के छ कसो छ भनेर यसो भन्नु मन छ भने भन्नु हुन्छ।
सकेछ। ल अब यसरी अब दाजु त्यति टाढाबाट आउनु भएको छ, अहिले मात्रै थाहा भयो मलाई पनि, जहाँ चाहिँ मेयर हर्क साम्पाङको सपना परिकल्पना सुम्निमा पारुहाङ प्रतिमाको विशाल प्रतिमा निर्माण हुँदैछ धरान स्थित चिल्ले डाँडामा। दाजुले चाहिँ 14 धुप जग्गा उहाँको नामबाट चाहिँ यता सारिदिनु पर्थ्यो रहेछ।
हजुर
अब हिजो सायद त्यो काम भएछ। अब सञ्चारकर्मीहरूले उहाँलाई छुट्टै राखेर पनि कुराकानी गर्न सक्नुहुन्छ। बेसार पनि दिनुभयो, उहाँले जग्गा पनि बेच्नुभयो या दिनुभयो अझै भन्नुहुन्छ। अनि त्यस पछाडि अघि सहयोग पनि दिनुभयो। अब योगदानै योगदान। त्यहाँ जलजलेमा चाहिँ मास्केहरूको चाहिँ फेरि अर्कै खालको छ होइन। जलजलेमा चाहिँ तेह्रथुम जलजले मैले स्कुल पढेको ठाउँमा चाहिँ पहिला मावि स्कुलहरू धेरै टाढा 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 जानु पर्थ्यो होइन, कोही सानो जाने तेह्रथुमबाट मावि स्कुल नभएकोले गर्दाखेरि त्यहाँ चाहिँ त्यहाँकै मास्के फ्यामिलीबाट चाहिँ पहल भएर मावि स्कुल एकदमै स्ट्यान्डर्ड मावि स्कुल, अनि टिचरहरू चाहिँ यता पर चाहिँ धरानबाट कता कताबाट चाहिँ एकदमै एजुकेटेड राम्रो राम्रो मार्क्स ल्याएको शिक्षकहरूलाई चाहिँ राम्रो चाहिँ स्यालेरी दिएर चाहिँ लानु भएको थियो र उहाँहरूले पढाएको विद्यार्थी म होइन।
हजुर
त्यसैले त्यहाँ मास्केहरूको आफ्नै छ भूमिका, यो भनेर साध्यै छैन। विराटनगरमा जलजला सिनेमा हल मास्केहरूको धरानमा पनि राम्रो दाजुहरूले बयान गर भन्नुहुन्छ होला, यो सबैलाई सोद्धाखेरि हुन्छ होइन।
हजुर।
त्यसैले अब दाजुले आज कति ल कार्तिक
4 केजी। यो बेसारको बारेमा चाहिँ म के भन्न चाहन्छु भने कतिजनाले कम्प्लेन गरेको छ बेसार चाहिँ महँगो भयो बाहिरको भन्दा भन्ने कुराहरू आएको छ होइन। म यही भन्न चाहन्छु कि यो चाहिँ अब अर्ग्यानिक बेसार भयो, हाम्रै धरानमा उत्पादन भएको। अनि हिजो मैले त्यहाँ श्रमदाताहरूलाई के अरे काम गर्ने कर्मचारीहरूलाई तलब बाँडेको देखेको थिएँ है। अब मान्छेले महिनामा अब 6000 कमाउँदैन, उहाँ हप्ता दिनमा 6000 7000 थापिराखेको देखेको थिएँ क्या मैले है। अनि यहाँ चाहिँ कतिजनाले भन्छ हर्क साम्पाङले चाहिँ श्रम लुट्यो होइन भनेर अनि त्यो श्रम लुटेको हो कि त्यो श्रमदाताको लागि गरेको श्रम हो, त्यहाँ कर्मचारीहरूले त्यो तलब थापेको हो होइन।
हजुर
यही बेसार बेचेर उत्पादन भएको कुरा बेचेर दिएको स्यालेरी होला नि त उसले होइन।
हो
एक हप्ताको हप्ता हप्ता दिनमा स्यालेरी लिन्छ, हामी काम गर्दाखेरि महिना दिनमा स्यालेरी पाउँछौँ होइन। अनि अर्को कुरा के भने महँगो भन्नेहरूले चाहिँ नखाइदिनु होला होइन, किनभने महँगो सस्तो किनेर खाइदिनु होला, किनभने यो अलिकति महँगो छ, राम्रो क्वालिटी अनुसारको दाम हुन्छ। यो टी सर्टको दाम होइन एकै ठाउँमा कुनै ठाउँमा अब 50 रुपियाँमा पाउँछ, कुनै ठाउँमा 500 रुपियाँ पर्छ होइन। क्वालिटी अनुसारको फरक हुन्छ, त्यसले गर्दाखेरि यो क्वालिटीको छ, त्यसले गर्दाखेरि यसमा हिचकिच नगरिकन खाउँ होइन। एउटा यो 400 रुपियाँ पऱ्यो होइन, 400 रुपियाँ दुईजनाले चटपटे खायौँ भने 400 रुपियाँ जान्छ होइन।
हजुर, 500 ग्राम 400 रुपियाँ। हजुर,
कमसेकम यति बेसारले एक महिनाभन्दा बढी पुग्छ होइन। त्यो त खानेकुरा हुँदैन, भात जस्तो होइन, थोरै थोरै हाल्दा खाँदा पुग्छ। त्यसले गर्दाखेरि यसमा के चाहिँ महँगो भएर होइन, मेरो देखाएर बुझाइबाट है।
यो अर्ग्यानिक छ, शुद्ध छ होइन।
हामी कुनै ठाउँ
अस्ति एकजना भाइले, गायक भाइले जोड्नु भएको थियो, सबैभन्दा सानो र राम्रो चिज नै महँगो हुन्छ अरे।
हो नि, हो नि, हो नि,
चाहिँ उहाँले चाहिँ सबैभन्दा संसारमा बढी चम्किने चिज हिराको उदाहरण दिनुभएको थियो होइन।
हिरा हो,
हिरा त सानो, यो एउटा सानो छ तर सबैभन्दा बढी चम्किन्छ भनेदेखि उसकै मूल्य बढी छ होइन।
चम्किन्छ।
त्यसैले बेसार,
आज चम्किएको छ यो बेसार पनि है।
हजुर बेसारलाई पनि त्यसै
धरानमा कति चम्कियो चम्किएन, तर नेपालभरि चम्किएको छ, विदेशमा चम्किएको छ होइन। अनि यसरी चम्किरहेको धरान नाम नसुन्नेहरू पनि होला नि होइन, तर अहिले धरान नाम नसुन्ने मान्छे नै छैन देश विदेशमा कहीँ पनि।
छैन। अब त्यस हजुर
त्यो एउटै हो, त्यो चाहिँ के भने हर्क साम्पाङ है।
हर्क साम्पाङ क्रेडिट सबै उहाँलाई जान्छ।
हजुर, सबै उहाँलाई हुन्छ,
अब दाजुले पे गर्नुहुन्छ 4 केजीको।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ हङकङ जाँदैछ है मायाँ धराने बेसार चाहिँ हङकङ लाँदै हुनुहुन्छ हाम्रो सरले। उहाँले चाहिँ पे गर्दै हुनुहुन्छ। ल पक्कै पनि उहाँले अत्यन्त सान्दर्भिक कुरा पनि राख्नुभएको छ र महँगो भयो भन्नेहरूले चाहिँ नखानु होला पनि भन्नुभएको छ। साथै यहाँनिर राम्रो कुरा गर्नुभएको छ।
यो जुन चाहिँ त्यो अघि चाडा
ल यसरी चाहिँ उहाँले
हुन्छ।
ल ल ल ल लु गर।
त्यो चाराको पनि चाराको राख्नु भइहाल्छ,
लिँदै हुनुहुन्छ।
त्यसलाई गर्नु परेन।
यो त हामीलाई रेकर्ड राख्नु पर्यो,
हजुर।
ल यसरी हो, यसरी चाहिँ लिँदै हुनुहुन्छ।
उहाँले कति दिनुभयो। ल अब यसो भन्दै।
ल धन्यवाद।